आदरणीय दर्शकवृन्द नमस्कार। आज लकडाउनको 12औं दिन समग्रमा देशभरको अवस्था र यहाँको गतिविधिहरूको विषयलाई लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, समग्रमा हेर्दा आज 12औं दिनसम्म आइपुग्दा अघिल्ला दिनहरूमा जस्तै आज पनि सामान्य रूपमै देशको अवस्था देखिन्छ। उपत्यकाको कुरा गर्दा सामान्य रूपमा हिजो अस्तिका दिनहरूमा जसरी आज पनि अत्यावश्यक सेवाका सवारी साधनहरू गुडेका छन् भने खाद्यान्न, पानी, दुध बोक्ने गाडीहरू पनि सडकमा देख्न पाइन्छ। यसैगरी समग्र देशको अवस्था के छ, देशभर लकडाउनको 12औं दिनसम्म आइपुग्दा जिल्ला र क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् भन्ने विषयलाई आज जोड्न चाहन्छौँ। अहिले पछिल्लो अवस्था, सुदूरपश्चिम क्षेत्रको पछिल्लो अवस्था के छ, त्यहाँ लकडाउनको प्रभाव कस्तो परेको छ, समग्रमा स्थानीय तहहरूले कसरी व्यवस्थापन गरेका छन् भन्ने विषयलाई जोड्न चाहन्छौँ। आज हामी डडेलधुरा र कञ्चनपुरको समग्र अवस्था र त्यहाँका स्थानीय तहले गरेका विभिन्न गतिविधिहरूलाई लिएर हाम्रा सहकर्मी पुष्कर भट्ट र किशोर तामाङले पठाएको रिपोर्ट जोड्दैछौँ।
लामो गयो भने चाहिँ सर्टेज होला कि जस्तो छ इन्डियामा।
अब यो ग्यास उताबाट आइरहेछ छैन, के छ ग्यासको अवस्था?
होइन, अहिलेसम्म जति आइराखेको छ, जति क्वान्टिटीमा हामीले बेचिराखेको छ त्यो चाहिँ आइराखेको छ ग्यास त।
हजुर, भोलिका दिनमा यो सर्टेज हुने त्यसो सम्भावना कि?
अहिलेसम्म त्यस्तो सिम्टम त देखिएको छैन, जति आउनुपर्ने हो त्योभन्दा पनि बढी नै पठाएको छ ग्यास फ्याक्ट्रीले। त्यस्तो ग्यास सर्टेज होला जस्तो त हामीलाई लागेको छैन। अब इन्डियाबाटै नआयो भने त्यो बेग्लै पाटो।
जसरी अब यो लकडाउनको अवधिमा गाडी चल्न दिएको छ, ग्यासका आइरहेछ,
आइराखेको छ, एकदम सहज रूपमा आइराखेको छ, मान्छेले सहजताका साथ पाइराखेका पनि छ।
उपभोक्ताहरूलाई वितरण चाहिँ कसरी गर्नुहुन्छ?
वितरण प्रणाली भनेको त्यो अब लाइन लगाएर सिस्टम वाइज हामीले दिएका छौँ। बिहान 5 देखि 7 बजीसम्म नेपाल सरकारकोले खोल्ने भन्ने उसमा चाहिँ दिइराखेका छौँ।
दूरी मेन्टेन, सामाजिक दूरी मेन्टेन गराउनु भएको छ?
हजुर, एकदम।
अनि सर बाँच्नु भयो, यता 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 यता।
त्यता जान मिलेन, यता यहाँ राख्यो।
त्यो भएर म त निर्सो कहिले आउँछ, आउला आउँछ त बाली दिन्छ होइन त सर?
यहाँ चाहिँ के हो भने यहाँ बाहिरको मान्छे आउँदैन नि, यहाँभित्र कोही।
सेनिटाइजर
कस्तो कुरा गर्नुहुन्छ?
कोही आउँदैन यहाँभित्र, को आउने?
कति आउनु पर्ने ल भन् त?
100 रुपियाँ हुनु पर्यो।
100 रुपियाँ भने 150मा मैले बिहान किनेको छु।
म त्यही त,
मलाई आवश्यकता थियो किने, अब के गर्ने, अब कहाँ जाने, कसलाई सुन्ने, कसैले सुन्दैन।
140 होइन?
यो कहाँ गाउँ लाग्न लान्छ बेच्ने, यहाँ बेचेर जा भनेर 2 किलो किने एउटा यो खुर्सानी त पाउँदैन, खुर्सानी त यहाँबाट निकालेको अहिले मैले यतिलाई यति भए हुन्छ, त्यस्तो छ कि अवस्था।
यिनीहरूले चाहिँ यसमा गरिरहेछन् कालो बजारी चाहिँ।
आयो आयो।
2 क्विन्टल भयो।
2 क्विन्टल भयो, 50 किलो भनेको।
पाल्ने कसरी भने त्यो चिन्ता भयो मलाई त। यो लम्बियो भने त
क्या यो आउँदैछ त दाम एकदम अनुदान के हो भने?
अगाडिबाट खोलिने होइन?
लगाते गर्ने अब सकियो नि।
पछाडि।
दाल राम्रो त।
अहिलेको बेला मास्क राम्रो भयो नि, अहिलेको
सेनिटाइजर मास्क
त्यो सेनिटाइजर कहाँ छ? सेनिटाइजर खोलिदिनु।
खै सेनिटाइजर
हो त्यही हो।
हात यहाँ जरुरत भएन नि।
यहाँ घरमा बसेर चाहिँ गिटोलै हो।
ल, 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 ल,
हात लगाइस।
ल।
ल।
ल भयो।
अब के दाल?
दाल यसो हाल्लाई दियो।
हो ल।
सबै भाइ आउन, अगाडि सबै भाइ आउनुहोस्, आउनुहोस्।
पछाडि पछाडि पछाडि
आउनुहोस्। भाइ तमला छ, तमला छ भने।
भाइ म उता त्यो
अहिले सोसियल डिस्टेन्स कायम गरौँ।
अलिकति पछाडि पछाडि टाढा टाढा भयो ठिक भयो।
ल।
पकेन पुष्कर।
ल चामल पनि सुम्पु।
यो टी सर्ट हामीलाई उपलब्ध गराउनु भागेश्वरी ग्रुप।
ल यो चामल सुम्पे है।
ल ल अङ्कल।
ल ल।
यहाँको चाहिँ अहिलेको वर्तमान स्थितिलाई मध्यनजर गरेर यो 2.5 क्विन्टल चामल, 10 किलो दाल अनि यो 10 किलो नुन, 70 63जना जति छन् सुनेको थिएँ मैले। अनि 70वटा चाहिँ डिटोल साबुन, 70वटा मास्क, यो कति 10 लिटर तेल छ, अनि यो कति 6 लिटर तेल, अनि आलु 20 कति किलो, 35 किलो आलु यहाँ हामीले चाहिँ हाम्रो भागेश्वरी ग्रुपको तर्फबाट यहाँको चाहिँ हाम्रा वृद्ध आमा बुवाहरूलाई उपलब्ध गराएको छ।
20 किलो आटा।
अहिले लकडाउनको कारणले जसरी अब पहिले यहाँ चाहिँ नि मुठीदानदेखि नै चलेको वृद्धाश्रम हो र जसरी जनताहरू मुठीदान गर्न आउँथे वा बर्थडे वा सालगिरह वा पितृको सम्झनामा, त्यो लकडाउनको कारणले अहिले जनताहरू आवत जावत हुन रोकिएको छ र अहिले यस्तो सङ्कट परेको बेला पनि यसरी भागेश्वरी दाई सबै दाईहरूले यसरी सपोर्ट गरिदिनु भएको छ।
हेलो, एकछिन एकछिन, हजुर हाँ बोलिए, मैं कर रहा हूँ बात, एक बार मैं कर रहा हूँ, तुरंत कर।
हामीलाई त आज यस्तो फिल भइरहेको छ कि मैले अस्ति पनि भने अमर पेट्रोल पम्प अत्तरिया का सत्यप्रसाद मोहपालज्यूले दिनुभन्दा अघि एक दिन खिचडी पकायौँ, एक दिन जाउलो पकायौँ र दोस्रो दिन हामीले बिहान गुन्द्रुकको झोल र भात र तिलको चटनी बनाएर त्यसरी गुजारा गरिरहेका थियौँ र सत्यप्रकाशज्यूले दिइसकेपछि हरिकृष्णज्यूले दिनुभयो र आज भगवान भएर प्रकट भागेश्वरी फेन्सी स्टोर हाम्रो दाईहरू भगवान दाई भाइहरू भगवान भएर प्रकट हुनुभएको छ र अहिले उहाँहरूले दिँदाखेरि साह्रै हामी खुसी भएका छौँ र साह्रै निराश भएका थियौँ।
ठीक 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 है, ठीक है, मैं कर रहा हूँ, तुरंत तुरंत करके बताता हूँ।
अब कसरी चाहिँ नि बुवा आमालाई पाल्ने हो, आउने आते जाते जो जनताहरू थिए ती चाहिँ नि अब आउन रोक लगाइएको छ भनेर अब 63जना जो 62 63जना छन् साह्रै चिन्ता थियो र आज यसरी चाहिँ नि हामीले खाद्यान्न र यसरी भनौँ नि नदेखिने आज टमाटर, हरियो खुर्सानी लगायत मास्क, साबुन, रासन, आलु, तेल, दाल यो देख्न पाउँदा साह्रै खुसी लागेको छ। उहाँ दाजुहरूको पसल लगायत सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र अब अस्ति उहाँले दिनुभएको चार बोरा चामल हो, 4 बोरामा हरिकृष्णजीले अब एक बोरा मात्र बाँकी छ, एक बोरा हाम्रो भोलि सकिन्छ र फेरि राहत यसरी दाइले दिनुभयो, भागेश्वरले दिनुभयो। दाइहरूको जय जयकार होस्, फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्। र निराश पनि भएका छौँ, सायद बिजीको कारणले होला उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकार आउनु भ्याउनु भएको छैन। हामी बाटो कुरेर बसिरहेका छौँ। अवश्य उहाँहरू एक दिन पक्कै नै आउनुहुन्छ भन्ने पनि विश्वास गर्नेछौँ, किनभने वृद्ध आश्रममा धेरै वृद्ध वृद्धाहरूलाई यो रोगले छिटो समात्ने भएको हुँदा अवश्य नै स्वास्थ्यको लागि पनि खाद्यान्नको लागि पनि यहाँको स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घले पनि पहल गरिदिन्छ भने पनि हामी बाटो हेरिरहेका छौँ, विश्वास गर्न चाहन्छौँ। र
कतिजना यो वृद्ध बुवा आमा हुनुहुन्छ दिदी अहिले?
हाम्रो अहिले यहाँ चाहिँ नि 62जना हुनुहुन्छ र यस्तो बेला पनि हिजो त अल्पत्र परेको बा आइपुग्नु भयो, उहाँ डन्द्रदेखि हिँडेर नै आइपुग्नु भएको छ, उहाँलाई 63जना हुनुहुन्छ। र अन्तमा गएर चाहिँ नि मुठीदानदेखि चलेको वृद्धाश्रम हो यो। र सबै सम्पूर्ण यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी, व्यापारी, कर्मचारी ज्यूहरूलाई पनि आफूले खाने ठाउँबाट एक मुठी चामल यो सङ्कट अवस्थामा पनि छुट्याई यस वृद्धाश्रमलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र भागेश्वरी फेन्सी स्टोरको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै दाईहरूको जय जयकार होस् भन्दै बिदा हुन्छु। हस्।
हामीले वडा नम्बर 5 को, हामीले वार्ड नम्बर 5 मा सबभन्दा हामीले वार्ड नम्बर 5 को यो वृद्धाश्रम भनेको हाम्रो आमा बुवाहरू बस्ने ठाउँ हो होइन। 60 सालभन्दा माथिको आमा बुवाहरू हुनुहुन्छ। यहाँलाई कसरी सहयोग गर्ने, यस्तै दाताहरूले हामीले सबैको हातमाला गरेर सबै दाताहरूसँग हामीले पहल गरेका छौँ। मेरो त सबभन्दा भागेश्वरी इन्टरप्राइजलाई सबभन्दा धन्यवाद दिन चाहन्छु, किनभने यस्तो ठाउँमा यस्तो लकडाउन भएको स्थितिमा पनि भागेश्वरी इन्टरप्राइजले जुन आज यो वृद्धाश्रमलाई, महिला विकास वृद्धाश्रमलाई जुन सहयोग गर्नुभएको त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यस्तै दाताहरू सबै आग्रह पनि गर्न चाहन्छु, यसको लकडाउनमा यी आमा बुवाहरूलाई कसरी पाल्ने त? हामी रात दिन हामी यिनीहरूलाई खानलाई छैन, यिनलाई कसरी हामीले यिनलाई व्यवस्थापन गर्नुपर्ने भने यहाँ सरहरूसँग सबै म पत्रकार महोदय सरहरूलाई हाम्रो यो सबै समाजसेवीहरूलाई आग्रह गर्नु के चाहन्छु भने यस्तै सहयोगले सबै हात एक हातमा हामीले लागौँ, सबै हातमालो गरौँ, सबै लागेर यो वार्ड नम्बर 5 होस्।
हजुर हजुर,
हामी वार्ड नम्बर 5 भने कञ्चनपुर जिल्ला नै हाम्रो सबै हो होइन।
हाँ फोन नहीं उठा रहा है, कर रहा हूँ मैं।
सबभन्दा हामी के अरे वार्ड नम्बर 5 को लागि यो वृद्धाश्रम भनेको सबभन्दा संवेदनशील र यस्ता मान्छे यिनी आमा बुवालाई हामीले कसरी जोगाउने हो भन्ने स्थिति छ।
हाँ लो लो लो, उठा लिया फोन, की बड़े किलो लेता हूँ, बोला ले लो, वो हो गया बात, वो रैप।
त्यसलाई हामीले त्यो गर्ने भने वडा नम्बर 5ले सबैलाई सबै व्यापारी साथी सरहरूलाई, सबै व्यापारी सरहरूलाई, उद्योग संघलाई पनि पहल गरेको छ।
ठीक है, ओके। अस्ति मेरो रिचार्ज पनि बाँकी छ है
र यसमै त्यो सरहरूले जुन आज भागेश्वरले गर्नुभएको छ त्यसमा म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र त्यसको लागि अरूलाई पनि सहयोगी हातहरू आइदिउन् र वार्ड नम्बर 5मा यो वृद्धाश्रमलाई सहयोगी हातहरू आइदिउन् भन्ने हार्दिक गर्दछु।
छ बाँकी छ त, छ 600 हालिदिउँ, एक 500 100 1100 रुपियाँ। एकामा 500 एकामा फालिदियो त्यो दोकानलाई अस्ति नै भुलिया गयो अस्ति नै। हाँ बोलिए।
अनुरोध।
राखन अहिले।
ल एक चिज पुष्पदाले दियो, एक चिज दाइ तमले दियो।
1800 कट्टा महँगो भएन आलु। ए अँ।
तेल नुन
अँ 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 अँ।
अब।
ए ल अँ, त्यो त कतिमा आउने?
अङ्कल थोडा अगाडि अहिले नि त्यो पुरा घबरा दाइ त भित्र केही देखिन्न रे।
ए देखिएछन्, डिजिटल क्यामेरा छ बाबु यो।
अन्तःकरणविशुद्धिं भक्तिं च त्वयि सतीं
यो भने अब भित्रबाट भन्छ सर, हामीलाई पनि त्यति सेवा थाहा हुँदैन क्या।
त्यस्तो नगरौँ है सर, अलिकति जुन रेट हो अलिकति पब्लिकलाई पनि अलिकति।
250 रुपियाँ पन्ने हजुर, 10 किलो माल हो।
5 वाला दिन्न, 5 वाला 5 वाला
रुपियाँ पन्ने यो
ब्यानर सबै थुत्यो भने त्यो हाम्रो त्यो सिट दिने हो, ब्यानर थुत्यो। कसो भने फिक्स रेट हो सब। खाद्यान्न भनेको छ कमेन्ट आउनु।
एक तल बस एक माथि केही भने समाएर तल राखिदिनु पऱ्यो नि, दुई हिसाब।
यो जुन दैनिक रूपमा अहिले यो भीमदत्त नगरपालिका र कञ्चनपुर उद्योग वाणिज्य सङ्घको समन्वय र सहकार्यमा जसरी अहिले घुम्ती यी साग तरकारीदेखि लिएर दैनिक उपभोग्य चिजवस्तुहरूका यी पसलहरू सञ्चालनमा लिएका छन्। यद्यपि यिनीहरूमा खाद्यान्न बेच्नेहरूले ठिकै रेट लिएको र यो साग तरकारीदेखि लिएर फलफुल जो बेच्ने जो यी व्यवसायहरू छन् यिनीहरूले चाहिँ जुन यिनीहरूको दर भाउ एक कायम भएन भन्ने छ। यसमा उद्योग वाणिज्य सङ्घले के गरिरहेछ, यिनीहरूलाई कसरी अनुगमन गरिरहेछ, के गरिरहेछ?
पुष्करजी, तपाईँलाई सर्वप्रथम त धन्यवाद। यो कुरा यो के छ भने तरकारीको रेट अब यो ठेलाहरूले त यस्तो अचुकाइ त लिया होइन, यो अब यतातिर गाउँघरबाट तरकारीहरू आपूर्ति नहुँदा, इन्डियाबाट तरकारीहरू नहुँदा दुई चारवटा होलसेलरहरूले त्यो पक्कै पनि गरिराखेको रहेछ। त्यसलाई हामीले अस्ति अब जनमानसको धेरै गुनासो आइसकेका हुनाले हामीले त्यसलाई अब सूक्ष्म रूपमा त्यसको अनुसन्धान गर्दाखेरि तिनीहरूले पक्कै पनि महँगो लिएर रहेछ। त्यसलाई हामीले अनुगमनको सिलसिलामा त्यो पनि पायौँ र तिनीहरूलाई सचेत पनि गराएर कतिपय व्यवसायीलाई हामीले कारवाहीको दायरामा पनि ल्यायौँ। अहिले हामीले बाहिरबाट धनगढीबाट इन्डियाबाट त्यो तरकारीहरू आपूर्ति गरे हुनाले आजदेखि फेरि पुरानै रेटमा यथावत रूपमा आइरहेको छ र अब उपरान्त त्यो कुरा हुँदैन। र हामी सम्पूर्ण तपाईँको मिडिया मार्फत हामी सम्पूर्ण जनसमुदायमा के गर्छौँ भने भीमदत्त नगरवासीलाई तपाईँहरूको हामीले अब अहिले सोसल मिडिया नै हो सबभन्दा ठुलो कुरा। सोसल मिडियामा हामी प्राइस लिस्ट प्रकाशित गर्छौँ प्रत्येक दिनको। त्यो कुनै ठेलाले तपाईँहरूलाई कुनै पसलले अब त्यो मनमानी रूपमा तपाईँबाट मूल्य असुली गएको छ भने त्यो तुरन्त उद्योग कञ्चन उद्योग वाणिज्य सङ्घ मेरो पर्सनल नम्बरमा, भीमदत्त नगरपालिकाको टोल फ्री नम्बरमा, जिल्ला प्रशासनमा तपाईँले कहीँ पनि सूचित गराउनुहुन्छ। तपाईँ एकदम सचेत नागरिकको भूमिका खेलिदिनुहोस्। अब उपरान्त पुरानै रेटमा आउँछ। हिजो अस्ति त्यो टमाटरहरूको अलिकति रेट बढाएको थियो, त्यसको सहज आपूर्ति थिएन, त्यसलाई पनि निरन्तरता गरेर हामीले लाग्छ कि आजदेखि अब 80 रुपियाँ किलो तपाईँको मिडिया मार्फत 80 रुपियाँ प्रति किलो टमाटरहरू आम उपभोक्ताले पाउनेछ होइन। अब पनि अझ के छ भने सिजनेबल तरकारीहरूको सिजन आइसकेको छ। गाउँ गाउँबाट किसानहरू यहाँ आउने वातावरण छैन लकडाउनको कारणले। त्यो सहज आपूर्तिको लागि हामी पहल गरिरहेका छौँ र गाउँबाट आयो भने अझ उपभोक्ताले, भीमदत्तको उपभोक्ताले अझ सस्तो रूपमा तरकारी।
मैले अघि जसरी हिजो मात्रै नै म आफै गएर यो भीमदत्त नगरपालिका वार्ड नम्बर 10 तिलकिनीबाट मैले नै 50 रुपियाँ किलो टमाटर ल्याएको छु। त्यसै गरिकन 50 रुपियाँ किलो फुलकोपी त्यहाँ पाइरहेको अवस्था छ भने 100 रुपियाँ किलोमा हरियो खुर्सानी पाइरहेको अवस्था छ। ती गाउँतिरका जुन कृषकहरू छन् तिनीहरूको यो तरकारी जन्य पदार्थहरूलाई सहज रूपमा महेन्द्र बजारसम्म ल्याइपुग्न यहाँहरूको पहल के रहन्छ?
यसमा हामी लागि परेको छ। यसमा के छ भने डाइरेक्ट किसानहरूले यो बजारसम्म आउने वातावरण छैन। यो पहिलाको सिस्टम नै यस्तो छ कि बिचौलियाहरू बिचमा कमिसन खाने भए हुनाले अलिकति आम उपभोक्तालाई महँगो परिरहेको छ र हामी अब केही दिनमा अब यो लकडाउन भए हुनाले धेरै कुरा हामीले पहल गर्न सकेका छैन र अब उपरान्त हामी के गर्छौँ, कृषक र कन्ज्युमरको अब हामी एक ठाउँमा हामी मिलान गर्छौँ र उद्योग वाणिज्य सङ्घले यसमा पहल गर्छ र सिधै कृषकहरूबाट
तरकारी उपभोक्ताले पाउँछ, बिचौलियाहरूबाट हामी दूरी गराउँछ। त्यसमा बिचमा आएका होलसेलहरूले कमिसन खाने, एकबाट दुई तिन ठाउँमा पुग्ने हुनाले अब कमिसन खाँदा त्यो के त यो तरकारी व्यवसाय नै कस्तो भने चाहिँ अलि मुनाफा खाने व्यवसाय नै हो, किनकि यसमा बिक्री भएन भने चाहिँ आज बेच्न सकेन भने भोलि त्यो नष्ट भएर गएर जान्छ होइन। त्यसको पनि सबै कुराहरू लिने, त्यो सरकारले क्षतिपूर्ति दिने यसमा कुनै चलन छैन भने स्वयं व्यवसायीहरूले नै भोग्नुपर्ने भए हुनाले यो अलि महँगो त किसानको खेतको जस्तो त सस्तो त हुँदैन, तैपनि होइन, तैपनि हामी पहल गरिरहेका छौँ कि अब आम उपभोक्तालाई सजिलो होस्। हिजोको दिन कस्तो थियो त्यही रूपमा अब निरन्तरता तरकारीहरू।
भाइ कुन दाल कति रुपियाँ किलो छ यो भन्नु त?
कुन दाल चाहियो? कुन दाल?
तपाईँको सबै के के छ, के के भेराइटी छ भन्नु त? के के छ?
120।
कुन कुन दाल हो?
यो मसुर दाना।
मसुर दाना कति रुपियाँ किलो?
120।
अरू के के दाल छ तपाईँका?
यो मटर दाना 70 रुपियाँ।
70 रुपियाँ। अरू दाल के छ?
यो चना दाल 140। यो अरहर दाल 170। यो मास दाल 160। यो मिक्स दाल 110। यो 45 को 100 ग्राम।
45 को 100 ग्राम के हो? जिरा?
पहाडी
यो नेपाली। यहीँको दाल हो, कट्टा ल्याएर आएको।
अनि धनियाँ?
धनियाँ 30 को 100 ग्राम। यो भुटा 20 को, यो 35 को।
यो कसरी हो?
राजमा, यो सानो राजमा कसरी?
राजमा 170। मुङ पनि 170।
किलोको हिसाबले हो नि?
रेट त मनमस्ती छ।
मैले जस्तो टमाटर तपाईँको 130 रुपियाँ किलो किने होइन, मभन्दा पहिला 110 रुपियाँ थियो, म आउँदाखेरि 130, मेरै सामने मैले 2 किलो छान्दाखेरि त्यहीँनिर 150 भन्न सुरु भइसक्यो।
त्यति बेला 150।
भीमदत्त नगरपालिका र कञ्चनपुर उद्योग वाणिज्य सङ्घले जुन काम कार्य गर्नुभएको छ यो घुम्ती व्यवसाय, यो बिक्रीहरू यो राम्रो गरिदिएको छ गर्न चाहिँ है, तर रेट चाहिँ मोनोपोली भयो, जति मनमा आयो जति मनमा लाग्यो भनेको छ, बेचेको छ।
पसल
अब जरुरी आवश्यकता छ होइन,
बाध्यतावश किन्नु पर्यो,
बाध्यतावश किन्नु परेको छ। अब दरभाव गर्न सक्ने स्थिति पनि छैन, नाका लकडाउन भएको स्थिति छ होइन। यो स्थितिमा यसरी मोनोपोली गर्दैन, अलिकति यो नैतिकताले नदिनु पर्ने हो, तर अब के भन्न नसकिन्छ। धन्यवाद।
तपाईँले जसरी यहाँ यो ठेलावालाहरूलाई कति रुपियाँ किलो फर्सी दिनु भएको छ, कसरी दिनु भएको छ?
350 को 10 किलो।
35 रुपियाँ किलो हो।
हजुर
अनि काँक्रा कसरी दिइरहनु भएको छ?
230 को होइन, 150 को 10 किलो।
10 किलोभन्दा माथि।
10 किलोभन्दा माथि छ, 150।
15 रुपियाँ किलो पऱ्यो। जब तपाईँ कहाँ के के छ अहिले जसरी यो बारीबाट ल्याएको सामानहरू?
हजुर, मेरो वहाँ छ लौकी, काँक्रा, फर्सी छ।
कसरी कसरी दिइरहनु भएको छ?
लौकी 150 रुपियाँ पन्नी 5 किलो, 10 किलोको 250 रुपियाँ पन्नी, फर्सी चाहिँ 5 किलोको 200 रुपियाँ पन्नी हजुर, अरू 10 किलोको 350 रुपियाँ पन्नी, काँक्रा चाहिँ 10 किलोको 150 रुपियाँ पन्नी, 5 किलोको चाहिँ 100 रुपियाँ पन्नी। थोक वालालाई।
तपाईँको बारेमा अरू के के छन् यो?
अरू हजुर अहिले आजकल अरू केही फलिया छैन,
तीन आइटम।
तीन आइटम मात्र छ।
काँक्रा कति रुपियाँ किलो?
40 बेच्ने होता है।
40 रुपियाँ किलो?
हजुर।
और क्या क्या है आपके पास?
बस थोड़ा प्याज है।
प्याज कितने रुपये किलो है?
प्याज कितना 80 रुपये होता है।
80 रुपये।
80 रुपये।
प्याज प्रति किलो 80, टमाटर प्रति किलो 80, बन्दाकोपी प्रति किलो 50 रुपियाँ, फुलकोपी प्रति किलो 80 रुपियाँ, फर्सी प्रति किलो 55 रुपियाँ, लौका प्रति किलो 50 रुपियाँ, काँक्रा प्रति किलो 35 रुपियाँ, हरियो खुर्सानी प्रति किलो 160 रुपियाँ, मुला प्रति किलो 50 रुपियाँ, केरा प्रति दर्जन 75 रुपियाँ, अङ्गुर प्रति किलो 150 रुपियाँ, अनार प्रति किलो 225 रुपियाँ, स्याउ प्रति किलो 230 रुपियाँ, बैगन प्रति किलो 80 रुपियाँ। तरकारी बेचबिखन गर्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मात्र हुनेछ। 5:30 बजे भित्र तरकारी बेचबिखन बन्द गर्नुपर्नेछ। यो दर रेट प्रत्येक।
आफ्नो साधनमा ग्राहकले देख्ने गरी राख्नुपर्ने छ। यो तपाईहरूलाई दिइन्छ। माथि चाहिँ यहाँ घुम्ती पसल रुट नम्बर लेखिन्छ, तल फलफुल बेच्ने रुट हुन्छ र व्यापारीको नाम हुन्छ। तथा स्वास्थ्यलाई हानि हुने खालको कुनै पनि सामग्री बेचबिखन गर्न पाइने छैन। तोकिएको दर रेटभित्र बिक्री वितरण गर्नुपर्ने छ। जस्तै अब 50 रुपियाँ छ भने 50 रुपियाँभन्दा माथि बेच्न पाइने छैन। कसैले 48 45 बेच्छ भने त्यो उसको खुसीको कुरा भयो। तोकिएको समयभित्र व्यापार व्यवसाय गर्नुपर्ने छ। तोकिएको रुटमा व्यापार गर्नुपर्ने छ। दर रेट कायम गरेको पत्र ग्राहकले देख्ने गरी राख्नुपर्ने छ। यो यहाँ के गर्ने त्यो तपाईँहरूले त्यो गर्नुपर्ने, मन्डी व्यवसाय गर्न। धन्यवाद। 80 रुपियाँ त टमाटर परिरहेको।
तरकारी स्थानीय उत्पादन मगाउँछौँ, सबैले यहाँदेखि लिनु होला, सबैको एउटै दर रेट हुन्छ। कसैले यो रेटमा मलाई यो पर्यो भने हुँदैन। हामीले पनि अबदेखि भोलिदेखि लिलाम बराबर नगरिकन अबको अवस्थामा कुन उत्पादन र कुन तरकारीलाई हामीले कुन रेट राख्ने, जसले गर्दाखेरि उपभोक्तालाई सहज हो भन्ने उद्देश्यका लागि हामीले लिलाम बराबर नगरिकन हामीले सहज रूपमा बिक्री वितरण गर्नका लागि तपाईँहरूलाई हामीले खटाएका छौँ। त्यही अनुरूप तपाईँहरूले भोलिदेखि तरकारी बाहिरबाट किन्ने, मैले महँगो किने, मैले यो भयो भन्ने कुरा कसैबाट आउनु भएन। सबैलाई तरकारी हामी यहीँबाट उपलब्ध गराउँछौँ। हामीसँग स्थानीय भएको कुराहरू आलु, प्याज, टमाटर त्यो भारतबाट निर्यात आयात हुने कुरा हुन्। यसका लागि अब हामी गोदाममा गएर पनि त्यसका लागि अनुगमन गर्दैछौँ र अनुगमन गरेर कमभन्दा कम मूल्यमा तपाईँलाई उपलब्ध गराउने कुरा हामी त्यसमा पनि प्रतिबद्ध छौँ। र रहेको कुरा स्थानीय उत्पादनको रेट हामी यही खोज्नेछौँ।
के हतार गद्दारे हो?
बुवा फोन गरेको थिएँ तिन चार एक दुई रुपियाँ पठाइदियो तरकारी।
100 रुपियाँ किलो हो सर।
सन्तला 100 रुपियाँ किलो।
अच्छा। और इसमें ये आलू देखो यार ढंग से।
कोई से ले लो आप 5 नहीं घर पे है, उधर ही लगाएंगे।
तोलो पैसा दिने जाने हो यार, ढिला भइहाल्यो क्या।
कहाँको त्यो ठेलावाला?
100 रुपियाँ किलो भन्नु थियो।
हजुर हजुर, गेम पंजा हुन् कि उनी न?
तपाईँको टमाटर हुन्?
बच्चा
मेरो होइन, किन्नाले।
खालि पर्ची दाइ बैनर खरिदो पर्ची दाइ।
केरा केरा।
यो भने अब भित्रबाट भन्छ सर, हामीलाई पनि त्यति सेवा थाहा हुँदैन क्या।
नगरौँ है सर, अलिकति जुन रेट हो अलिकति पब्लिकलाई पनि
250 रुपियाँ पन्ने हजुर, 10 किलो माल हो।
5 वालो दिन्न, 5 वालो अगाडि 5 वालो
150 रुपियाँ पन्ने यो
ब्यानर सबै थुत्यो होइन सर, त्यो हाम्रो त्यो सिट दिने हो, ब्यानर थुत्यो।
त्यसो भने फिक्स रेट हो सब्जीको।
खाद्यान्न भनेको छ कमेन्ट आउनु।
चलो एक निकाल, एक आध निकाल यार। तो बस प्रकाश मथेमा।
एक तल बस एक माथि केही भने समाएर तल राखिदिनु पऱ्यो नि, दुई हिसाब।
यो जुन दैनिक रूपमा अहिले यो भीमदत्त नगरपालिका र कञ्चनपुर उद्योग वाणिज्य सङ्घको समन्वय र सहकार्यमा जसरी अहिले घुम्ती यी साग तरकारीदेखि लिएर दैनिक उपभोग्य चिजवस्तुहरूका यी पसलहरू सञ्चालनमा लिएका छन्। यद्यपि यिनीहरूमा खाद्यान्न बेच्नेहरूले ठिकै रेट लिएको र यो साग तरकारीदेखि लिएर फलफुल जो बेच्ने जो यी व्यवसायहरूले छन् यिनीहरूले चाहिँ जुन यिनीहरूको दर भाउ एक कायम भएन भन्ने छ। यसमा उद्योग वाणिज्य सङ्घले के गरिरहेछ, यिनीहरूलाई कसरी अनुगमन गरिरहेछ, के गरिरहेछ?
पुष्करजी, तपाईँलाई सर्वप्रथम त धन्यवाद। यो कुरा यो के छ भने तरकारीको रेट अब यो ठेलाहरूले त यस्तो अचुकाइ त लिया होइन, यो अब यतातिर गाउँघरबाट तरकारीहरू आपूर्ति नहुँदा, इन्डियाबाट तरकारीहरू नहुँदा दुई चारवटा होलसेलरहरूले त्यो पक्कै पनि गरिराखेको रहेछ। त्यसलाई हामीले अस्ति अब जनमानसको धेरै गुनासो आइसकेको हुनाले हामीले त्यसलाई अब सूक्ष्म रूपमा त्यसको अनुसन्धान गर्दाखेरि तिनीहरूले पक्कै पनि महँगो लिएर रहेछ। त्यसलाई हामीले अनुगमनको सिलसिलामा त्यो पनि पायौँ र तिनीहरूलाई सचेत पनि गराएर कतिपय व्यवसायीलाई हामीले कारवाहीको दायरामा पनि ल्यायौँ। अहिले हामीले बाहिरबाट धनगढीबाट इन्डियाबाट त्यो तरकारीहरू आपूर्ति गरे हुनाले आजदेखि फेरि पुरानै रेटमा यथावत रूपमा आइरहेको छ र अब उपरान्त त्यो कुरा हुँदैन। र हामी सम्पूर्ण तपाईँको मिडिया मार्फत हामी सम्पूर्ण जनसमुदायमा के गर्छौँ भने भीमदत्त नगरवासीलाई तपाईँहरूको हामीले अब अहिले सोसल मिडिया नै हो सबभन्दा ठुलो कुरा। सोसल मिडियामा हामी प्राय लिस्ट प्रकाशित गर्छौँ प्रत्येक दिनको। त्यो कुनै ठेलाले तपाईँहरूलाई कुनै पसलले अब त्यो मनमानी रूपमा तपाईँबाट मूल्य असुली गएको छ भने त्यो तुरन्त उद्योग कञ्चन उद्योग वाणिज्य सङ्घ मेरो पर्सनल नम्बरमा, भीमदत्त नगरपालिकाको टोल फ्री नम्बरमा, जिल्ला प्रशासनमा तपाईँले काहीँ पनि सूचित गराउनुहुन्छ। तपाईँ एकदम सचेत नागरिकको भूमिका खेलिदिनुहोस्। अब उपरान्त पुरानै रेटमा आउँछ। हिजो अस्ति त्यो टमाटरहरूको अलिकति रेट बढाएको थियो, त्यसको सहज आपूर्ति थिएन, त्यसलाई पनि निरन्तरता गरेर हामीले लाग्छ कि आजदेखि अब 80 रुपियाँ किलो तपाईँको मिडिया मार्फत 80 रुपियाँ प्रति किलो टमाटरहरू आम उपभोक्ताले पाउनेछ होइन। अब पनि अझ के छ भने सिजनेबल तरकारीहरूको सिजन आइसकेको छ। गाउँ गाउँबाट किसानहरू यहाँ आउने वातावरण छैन लकडाउनको कारणले। त्यो सहज आपूर्तिको लागि हामी पहल गरिरहेका छौँ र गाउँबाट आयो भने अझ उपभोक्ताले, भीमदत्तको उपभोक्ताले अझ सस्तो रूपमा तरकारी खान्छ।
मैले अघि जसरी हिजो मात्रै नै म आफै गएर यो भीमदत्त नगरपालिका वार्ड नम्बर 10 तेलकिनीबाट मैले नै 50 रुपियाँ किलो टमाटर ल्याएको छु। त्यसै गरिकन 50 रुपियाँ किलो फुलकोपी त्यहाँ पाइरहेको अवस्था छ भने 100 रुपियाँ किलोमा हरियो खुर्सानी पाइरहेको अवस्था छ। ती गाउँतिरका जुन कृषकहरू छन् तिनीहरूको यो तरकारी जन्य पदार्थहरूलाई सहज रूपमा महेन्द्र बजारसम्म ल्याइपुग्न यहाँहरूको पहल के रहन्छ?
यसमा हामी लागि परेको छ। यसमा के छ भने डाइरेक्ट किसानहरूले यो बजारसम्म आउने वातावरण छैन। यो पहिलाको सिस्टम नै यस्तो छ कि बिचौलियाहरू बिचमा कमिसन खाने भए हुनाले अलिकति आम उपभोक्तालाई महँगो परिरहेको छ। केही दिनमा अब यो लकडाउन भए हुनाले धेरै कुरा हामीले पहल गर्न सकेका छैनौँ र अब उपरान्त हामी के गर्छौँ, कृषक र कन्ज्युमरको अब हामी एक ठाउँमा हामी मिलान गर्छौँ र उद्योग वाणिज्य सङ्घले यसमा पहल गर्छ र सिधै कृषकहरूबाट आएको तरकारी उपभोक्ताले पाउँछ, बिचौलियाहरूबाट हामी दूरी गराउँछ। त्यसमा बिचमा आएका होलसेलरहरूले कमिसन खाने एकबाट दुई तिन ठाउँमा पुग्ने हुनाले अब कमिसन खाँदा त्यो के त यो तरकारी व्यवसाय नै कस्तो भने चाहिँ अलिक मुनाफा खाने व्यवसाय नै हो, किनकि यसमा बिक्री भएन भने चाहिँ आज बेच्न सकेन भने भोलि त्यो नष्ट भएर गएर जान्छ होइन। त्यसको पनि सबै कुराहरू लिने, त्यो सरकारले क्षतिपूर्ति दिने यसमा कुनै चलन छैन भने स्वयं व्यवसायीहरूले नै भोग्नुपर्ने भए हुनाले यो अलिक महँगो त किसानको खेतको जस्तो त सस्तो त हुँदैन, तैपनि होइन, तैपनि हामी पहल गरिरहेका छौँ कि अब आम उपभोक्तालाई सजिलो होस्। हिजोको दिन कस्तो थियो त्यही रूपमा अब निरन्तरता तरकारीहरू।
भाइ, कुन दाल कति रुपियाँ किलो छ यो भन्नु त? तपाईँको सबै के के छ, के के भेराइटी छ भन्नु त? के के छ? कुन कुन दाल हो? मसुर दाना कति रुपियाँ किलो? अरू के के दाल छ तपाईँका?
यो मटर दाना 70 रुपियाँ, यो चना दाल 140, यो अरहर दाल 170, यो मास दाल 160, यो मिक्स दाल 110, यो 45को 100 ग्राम।
70 रुपियाँ। अरू दाल के छ?
यो मास इन्डियन हो कि पहाडी, इन्डियन हो कि यो पहाडी हो,
45को 100 ग्राम के हो? जिरा?
यो नेपाली
माटो
यहीँको दाल हो, कट्टा ल्याएर आयो।
अनि धनियाँ?
धनियाँ 30को 100 ग्राम, यो भुजा 20को, यो 35को।
यो कसरी हो?
राजमा, यो सानो राजमा कसरी?
यो राजमा 170, मुङ पनि 170।
किलोको हिसाबले हो नि?
रेट त मनमस्ती छ अहिले।
अब
मैले जस्तो टमाटर तपाईँको 130 रुपियाँ किलो किनेँ होइन, मभन्दा पहिला 110 रुपियाँ थियो, म आउँदाखेरि 130, मेरै सामने मैले 2 किलो छान्दाखेरि त्यहीँनिर 150 भन्न सुरु भइसक्यो। अब यसरी अब भीमदत्त नगरपालिका र कञ्चनपुर उद्योग वाणिज्य सङ्घले जुन काम कार्य गर्नुभएको छ, यो घुम्ती व्यवसाय, यो घुम्ती खाद्यान्न बिक्रीहरू यो राम्रो गरिदिएको छ गर्न चाहिँ है, तर रेट चाहिँ मोनोपोली भयो।
त्यति बेला नै 150। पसल
जति मनमा आयो जति मनमा लाग्यो भनेको छ, बेचेको छ। अब जरुरी छ, आवश्यकता छ होइन, दरभाउ गर्न बाध्यतावश किन्नु परेको छ।
बाध्यतावश किन्नु पर्यो।
अब दरभाउ गर्न सक्ने स्थिति पनि छैन, नाका लकडाउन भएको स्थिति छ होइन। यो स्थितिमा यसरी मोनोपोली गर्दैमा अलिकति यो नैतिकताले नदिनु पर्ने हो, तर अब के भन्न नसकिन्छ। धन्यवाद।
तपाईँले जसरी यहाँ यो ठेलावालाहरूलाई कति रुपियाँ किलो फर्सी दिनु भएको छ, कसरी दिनु भएको छ?
350को 10 किलो।
35 रुपियाँ किलो हो।
हजुर।
अनि काँक्रा कसरी दिइरहनु भएको छ?
230को होइन, 150को 10 किलो।
10 किलोभन्दा माथि
10 किलोभन्दा माथि छ, 10 150को।
8.5।
15 रुपियाँ किलो पऱ्यो। जब तपाईँ कहाँ के के छ अहिले जसरी यो बारीबाट ल्याएको सामानहरू
हजुर, मेरो वहाँ छ लौकी, काँक्रा, फर्सी छ।
कसरी कसरी दिइरहनु भएको छ?
लौकी 150 रुपियाँ पन्नी 5 किलो, 10 किलोको 250 रुपियाँ पन्नी, फर्सी चाहिँ 5 किलोको 200 रुपियाँ पन्नी हजुर। अरू 10 किलोको 350 रुपियाँ पन्नी।
अनि
काँक्रा चाहिँ 10 किलोको 150 रुपियाँ पन्नी, 5 किलोको चाहिँ 100 रुपियाँ पन्नी थोक वालालाई।
तपाईँको बारेमा अरू के के छन् यो?
अरू हजुर अहिले आजकल अरू केही फलिया छैन सर,
तिन आइटम।
धन्यवाद।
तिन आइटम मात्रै छ।
काँक्रा कति रुपियाँ किलो?
अभी 40 बेचने को होता है।
40 रुपियाँ किलो।
हजुर, बस थोड़ा प्याज है सर।
और क्या क्या है आपके पास? प्याज कितने रुपये किलो है?
प्याज कितना 80 रुपये होता है 80 रुपये।
80 रुपियाँ।
प्याज प्रति किलो 80, टमाटर प्रति किलो 80, बन्दाकोपी प्रति किलो 50 रुपियाँ, फुलकोपी प्रति किलो 80 रुपियाँ, फर्सी प्रति किलो 55 रुपियाँ, लौका प्रति किलो 50 रुपियाँ, काँक्रा प्रति किलो 35 रुपियाँ, हरियो खुर्सानी प्रति किलो 160 रुपियाँ, मुला प्रति किलो 50 रुपियाँ, केरा प्रति दर्जन 75 रुपियाँ, अङ्गुर प्रति किलो 150 रुपियाँ, अनार प्रति किलो 225 रुपियाँ, स्याउ प्रति किलो 230 रुपियाँ, बैगन प्रति किलो 80 रुपियाँ। तरकारी बेचबिखन गर्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मात्र हुनेछ। 5:30 बजेभित्र तरकारी बेचबिखन बन्द गर्नुपर्नेछ। यो दर रेट प्रत्येक व्यापारीले आफ्नो साधनमा ग्राहकले देख्ने गरी राख्नुपर्नेछ। यो तपाईहरूलाई दिइन्छ। माथि चाहिँ यहाँ घुम्ती पसल रुट नम्बर लेखिन्छ, तल फलफुल बेच्ने रुट हुन्छ र व्यापारीको नाम हुन्छ। तथा स्वास्थ्यलाई हानि हुने खालको कुनै पनि सामग्री बेचबिखन गर्न पाइने छैन। तोकिएको दर रेटभित्र बिक्री वितरण गर्नुपर्नेछ। जस्तै अब 50 रुपियाँ छ भने 50 रुपियाँभन्दा माथि बेच्न पाइने छैन। कसैले 48 45 बेच्छ भने त्यो उसको खुसीको कुरा भयो। तोकिएको समयभित्र व्यापार व्यवसाय गर्नुपर्नेछ। तोकिएको रुटमा व्यापार गर्नुपर्नेछ। दर रेट कायम गरेको पत्र ग्राहकले देख्ने गरी राख्नुपर्नेछ। यो यहाँ के गर्ने त्यो तपाईँहरूले त्यो गर्नुपर्ने। मण्डी व्यवसाय गर्न। धन्यवाद। 80 रुपियाँ त टमाटर परिरहेको।
तरकारी स्थानीय उत्पादन मगाउँछौँ, सबैले यहाँदेखि लिनु होला, सबैको एउटै दर रेट हुन्छ। कसैले यो रेटमा मलाई यो पर्यो भने हुँदैन। हामीले पनि अबदेखि भोलिदेखि लिलाम बराबर नगरिकन अबको अवस्थामा कुन उत्पादन र कुन तरकारीलाई हामीले कुन रेट राख्ने, जसले गर्दाखेरि उपभोक्तालाई सहज हो भन्ने उद्देश्यका लागि हामीले लिलाम बराबर नगरिकन हामीले सहज रूपमा बिक्री वितरण गर्नका लागि तपाईँहरूलाई हामीले खटाएका छौँ। त्यही अनुरूप तपाईँहरूले भोलिदेखि तरकारी बाहिरबाट किन्ने, मैले महँगो किने, मैले यो भयो भन्ने कुरा कसैबाट आउनु भएन। सबैलाई तरकारी हामी यहीँबाट उपलब्ध गराउँछौँ। हामीसँग स्थानीय भएको कुराहरू आलु, प्याज, टमाटर त्यो भारतबाट निर्यात आयात हुने कुरा हुन्। यसका लागि अब हामी गोदाममा गएर पनि त्यसका लागि अनुगमन गर्दैछौँ र अनुगमन गरेर कमभन्दा कम मूल्यमा तपाईँलाई उपलब्ध गराउने कुरा हामी त्यसमा पनि प्रतिबद्ध छौँ। र।